ल है गाइज, हामी अहिले हिँडेको, अब हिउँ खेल्न हिँडेको गाइज। रातिको 4 बजिसक्यो, लगेज सगेज भिरेर। हेलो गाइजहरू,
बिहान 4 बजी उठेर यसो लगेज समेटै ग्याङ भएर अब हामी हिमालतिर हिँड्ने हो।
ल है हाम्रो ग्याङहरू हिँड्ने हो गाइजी पुरा हिमालतिर।
अब अँध्यारै सनसेट पनि भइसक्यो होइन, 4-5 बजे घाम मिल्दा छैन।
मेरो छोरालाई
ल मेरो छोराले हेरेको देख्यो, फोटो खिच्न मान्दैन। यसरी हिँड्यो, हिँडेर अब हामी टोकियो स्टेसनमा आइयो। गाडीमा जाने भनेको गाडीको त्यो हिउँमा चेकिङ फाइदा नपाएर अनि बुलेट ट्रेनमा जाने भएर अनि आइयो।
हाम्रो टोलीहरू केल निरह, केलको खिच्न हुन्छ के अरे, केल निरह के।
यो चाहिँ टोकियो स्टेसन कस्तो ठुलो छ लामो होइन। टोकियो स्टेसनमा आइयो, यसरी टिकट सिकट काटियो। टिकट काटेर चाहिँ एकजना बहिनीलाई, सम्झना बहिनीलाई चाहिँ वेटिङमा बसियो। अनि दादी अब मेरो छोरो यहाँ चुकाउँदै चुकाउँदै हिँडेको छ।
कहाँ हिँडेको बाबु, कहाँ हिँडेको, कहाँ हिँडेको? ए
सम्झना बहिनी अनि त्यसपछि अब हामी हिँड्नु लाग्यो। सिन्कान्सेन ट्रेन चढ्न लाग्यो। सबै भाइहरू छ, लाग्दैछु। एकदम छ, नयाँ वर्ष भएर एकदम भिड थियो।
22番線進入します。ご乗車になりまして、番線ドアが閉まります。
त्यहाँतिर जाने गर्दैछु, भिडियोहरू खिच्दैछु।
閉まるドアにご注意ください。
त्यसपछि हामी चढ्ने सिन्कान्सेन ट्रेन आयो।
23番線進入 に なります が、お客様のご確認 におします。
ट्रेनले पनि जापानमा एकदम fast. गाडीमा गयो भए हामी 4 देखि 5 घन्टा लाग्थ्यो, यो सिन्कान्सेनमा चाहिँ 1 घन्टा 15 मिनटमा ठ्याक्कै पुग्यो कि।
ご乗車になりまし てお待ちください。開けてお客様、ご通過 のお手元にお座りください。
यस्तो fast हिँड्ने है, विश्वको एकदम स्पिड हिँडेर पर्थ्यो यो ट्रेन। यसमा चाहिँ गइयो।
अरे लौरी लौरी लिएर आएर हाल्नलाई हजुरलाई हेर्नु त, त्यो बुढो कसरी हेर्छ अगाडिको।
お財布、スマートフォン、切符、カバン、上着、手袋、マフラーなど今一度お手元ご確認ください。
ल है हामी जाने तयारीमा,
कि हामी त
चढ्ने तयारीमा हो गाइस, हामी चढ्ने हो यो घरमा चढेर
川行きです。車内清掃点検を行います。
विशेष
अब हामी जाने तयारीमा, वेटिङमा।
चार्जर के
केही
お
ल है गाइजहरू, हामी चढ्यो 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 चढ्यो।
फर्काउनु मिल्छ होइन र? त्यसलाई फर्काउनु लागि पहिला चल्न देऊ न।
सिट फर्कने क्रममा छौँ हामी है, सिट फर्किँदैछ है, सिट फर्काइयो। ल है हेलो, ल है हिँड्यो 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 हिँड्यो।
कुरा के छ र फेरि?
ए सबै आफ्नो तालमा छन्। ल हिँड्यो है हिँड्यो।
हातभरि अलि ओसिबरी मागेमा हुन्छ, हातभरि अट्छ कुरो।
ट्रेन चढेपछि टोकियो स्टेसनबाट देखिने यस्तो राम्रो भ्यू हो कि यो, एकदम अग्ला अग्ला बिल्डिङहरू, एकदमै सफा छ टोकियो स्टेसन। अग्ला अग्ला एकदम बिल्डिङहरू, अनि ठुलो समुद्र पनि छ टोकियो स्टेसनमा, एकदम राम्रो सिन हेर्नु है।
गोइमाको थियो, गोइमाको खाँदै
कस्तो खतरा तलबाट ट्रेन हिँड्ने, माथि गाडी हिँड्ने, यस्तो विकसित।
उहाँको बरफ खेल्ने होइन अब
यसो भिडियो खिचौँ भनेको मेरो छोरो फेरि मुन्टो बटारेर म्याङ म्याङ गरेको छ फोटो भिडियो भने चाहिँ यसलाई मनै नपर्ने।
उता हेर्न, मम्मीलाई हेर,
बल्ल उता हेऱ्यो भनेर खिचिदिएको।
आफ्नो तारीमा आफ्नो उता हेर के, उता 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 हेर के नानाकाला।
पटक्कै नमान्ने, कस्तो लजाउने क्या केटी यस्तो यति लजाउँछ। क्यामेरा देख्यो भने त मुख बटारेर फोटो खिच्दै नमान्ने छ मेरो छोरो।
मम्मीलाई हेर यता, मम्मीलाई हेर।
मेरो छोरा हो यो,
उता नै सुरु भयो।
लजाउने पाराको शान्त स्वभावको।
पोज हेर न, मोडल हो त के काम छ नि, खतरा आएको त फर्किँदा घामले।
त्यसपछि मैले यसो नक्कल पारेर अनि टिकटक बनाउनको लागि छोटो छोटो भिडियोहरू क्लिप गर्दैछु। बुलेट ट्रेनभित्र फोटो भिडियो खिच्न खासै राम्रो होइन, तर पनि यसो खिचौँ भनौँ न, सम्झना नि हुन्छ अनि टिकटकमा राख्नुहुन्छ भनेर चाहिँ मैले चाहिँ यहाँ फोटोहरू भिडियोहरू खिच्दैछु। कोही पनि मान्छेहरू नभएको भएर खिचेको, मान्छे भयो भने झ्याउ हुन्थ्यो होला। खाली छ ट्रेन पुरै।
ल यहाँ स्केटिङको लागि चाहिँ जुत्ताहरू कपडाहरू गर्दैछन्, यस्तो भाडामा लिनुपर्छ, किन्नुपर्छ। यहाँ बाबुहरूले बोटहरू लिँदैछन्, स्केट बोटहरू। हेलो गाइजहरू, ल स्केट बोर्ड लिएर जाने तयारीमा स्केट बोर्ड लिएर हिँड्नु बहिनीले, अर्की बहिनीले यहाँ साथ दिँदैछिन्। यस्तो मान्छेको भिड छ है, लास्टै प्याक, लास्टै प्याक, लास्टै प्याक। पछि रहने मेरो छोरो चाहिँ यहाँ छ है, मेरो छोरोले चाहिँ यहाँ फिलहाल उयो गर्दैछ है। ल अब यहाँ जुत्ता लगाउँदैछन् स्केटिङको लागि। ल कति गर्नु हो।
यसरी कपडाहरू जुत्ताहरू सबै भाडामा लिएर आफ्नो सामानहरू राखेर ल हामी अब माथितिर लाग्यौँ हिमालतिर।
ओके ओके ओके।
केबुल कार चढेर जाने हो माथि, धेरै नै माथि जानुपर्छ कि। ल हामी चढ्यो।
के यहाँ त भित्री मजा आएको छ।
मेरो छोरो कता गयो?
हामीले।
मेरो छोरो कता गयो?
आजको कि तिमीहरू यो पछि चाहिँ माथि जाने भयो भने चाहिँ अर्कै चाहिन्छ कि, त्यो चाहिँ काट्ने छैन, 4 घन्टाको पाइन्छ। पहिला तल तल सिक, बानी पऱ्यो भने चाहिँ गइन्न।
माथि त गइन्न के, सक्ने केटाहरू छ, हामीहरू तल तलै खेल्छौँ के।
ल ल ल ल ल, हामी जाने मन लागेन, हाम्रो टिकटले जान पनि पाइन्छ कि, जान मन लाग्यो एकचोटि। अँ पाइयो त्यो त, नाम लेखेको हुन्न। हाम्रो त 2 दिन फेरि हो कि, यहाँ चटचटी आउनु जानु पाइयो कि।
दुई दिन तिनजनाको हामी तिनजनाको।
अँ हामीले त तिम्रो यो चाहिँ फेरि हो कि दुईजना, यो चाहिँ हामीले चटचटी आउनु जानु पाइयो।
पाइयो यो गाह्रो।
ल है हामी यहाँ एकदम स्वर्ग जस्तै ठाउँमा,
एकदम बरफ
यसरी खेल्ने आउने हो यो त नर्मल हो।
ब्युटिफुल प्लेस।
स्नो बोर्ड त दाइ हेर्नु न दाइ।
कि यसरी तिमीहरू यहाँबाट तल आएर अनि यसमा चढिनु भयो कि
सक्छौ।
यसरी त यसरी खेल्यो नि भयो नि होइन, बिस्तारै बिस्तारै ल कस्तो फिलिङ भइरह तिमीहरूलाई
माथि नगइकन।
दाइ हुँदै दाइ एडभान्स हो
गाइजहरू, कस्तो फिलिङ भइरह?
यो ब्ल्याक लेबलले बिग्रेर हिँड्यो।
हामी यो चढ्ने हो यी स्केटिङ,
बेबी सक्छ होइन, म लान्छु माथि, अनि अहिले यसलाई त फेरि हो नि त माथि लैने।
कस्तो फिलिङ भइरह?
यो चाहिँ तिम्रो केहीको सब फेरि हाल्दैन।
जहिले पनि पाएँ क्या।
अब केबुल कारबाट चाहिँ झरेर हामी चाहिँ अब हिउँतिर लाग्यो। 15 देखि 20 मिनटसम्म केबुल कारभित्र चढेर अब झरेर चाहिँ ठ्याक्क माथि हामी तल पुग्यो, ठ्याक्क डेस्टिनेसनमा पुग्यो है। गाइजहरू कति मान्छे कि बच्चाहरू त्यस्तै धेरै थियो मान्छेले, एकदमै नयाँ वर्षको भएर एकदमै धेरै बढी भिड थियो। नयाँ वर्ष भएर प्रत्येक वर्ष गइन्छ, बाबुहरूलाई पनि स्केटिङ धेरै मनपर्ने भएको भएर प्रत्येक वर्ष प्रत्येक ठाउँ यहाँ चाहिँ दुईचोटि गइसक्यो। यसपालि पनि यहीँ आएको हामीहरू। अब हामी यहाँबाट इन्ट्री भएपछि यतापट्टि चाहिँ पुरै हिउँ हिउँ हो।
ए होइन, कल गर्न लाग्थ्यो भन्ने रे होइन।
देख्दा चाहिँ कस्तो सजिलो होला जस्तो लाग्छ है यो जुत्ता र यो स्केटिङ गर्ने। यस्तो गाह्रो के, एकदम गाह्रो छ। बाबुले त पहिला दुई तिनचोटि गरिसकेको भएर जानिसक्यो, तर सुरुमा चाहिँ गाह्रै हुन्छ लाउनै, एकदमै झन्झट कति गह्रौँ हो यो लगायो भने त सिधै तल पुगिन्छ चिप्लेर, लास्टै गाह्रो के यो लक हुन्छ है, कता खुट्टै भाँचेला जस्तो हुन्छ कि। यसरी फोटो भिडियो खिचेको मेरो छोराले नखिच्नु नखिच्नु मेरो नखिच्नु भनेर यहाँ कराइराखेछ। ल पनि मनै नपर्ने कि के होला, यसो यसो गरेर मुन्टो हल्लाइराखेको छ, नखिच नखिच भनिरहेको।
सब रेकर्ड भइरह है, चिकन लगाएको सब रेकर्ड। आइज।
तर पनि मैले खिच्न छोड्दिनँ। छोराले चाहिँ सुरु गर्न थाल्यो। सुरुमा चाहिँ गाह्रै हुन्छ, पछि बानी पछि सहिलो हुन्छ। हामी 2 दिनको लागि भनेर गएको। पहिलो दिन त यस्तो घाम लागेको, मौसम पनि यस्तो सफा खुलेको है, एकदमै त्यस्तो हिउँ परे पनि कति तातो, माथि ज्याकेट नलाए पनि फरक नपर्ने खालको मौसम थियो। एकदम धेरै मान्छे, कस्तो आनन्द आउने। बच्चाहरू कति धेरै खानु, बच्चाहरू पनि बुढाबुढीहरू पनि कति धेरै खानु क्या। मौसम पनि खुल्ला एकदम, आकाश खुलेको, घाम टहटह लागेका, एकदमै पर्फेक्ट मौसम थियो। तल जाडो जाडो जस्तो भए पनि माथि त एकदमै राम्रो, तल तल हिउँ टल्किराखेको पुरै, एकदम पर्फेक्ट मौसम।
टोपी चाहिँ दिएको म तपाईँलाई।
वा, क्या राम्रो आज दौडेको हिरो।
त्यसपछि त्यही भित्रै यस्तो पानीहरू खाने, बसेर खानाहरू खाने एकदमै राम्रो ठाउँ स्पेस छ, कोठा भनौँ न, ठुलो होटल जस्तो। त्यहाँभित्र ठुल्ठुला होटल छन् दुईवटा, अनि किन्ने अनि टेबलमा बसेर खाने। अनि एकदम ठुलो छ, त्यही तातो, त्यही बसेर खाना खाने। कति मान्छेको भिड, 12 बजी त लस्टै भिड हुने यहाँ। हाम्रो चाहिँ आज खाना चिकन खारागीहरू, हामीलाई के मनपर्छ, सुपहरू, भातहरू
ल्याउनु पऱ्यो नि सामान तलबाट माथि। खै त भात चाखान न खान्छु 10।
खानासाना खाइयो। अनि त्यसपछि फेरि हामी स्केटिङ खेल्नेका लागि फेरि गइयो माथि है। यस्तो खुला मौसम, आनन्द तातो, सबैजनाहरू आफ्नो आफ्नै पारामा व्यस्त थिए। कति धेरै के विदेशी इन्डियनहरू अनि जापानिजभन्दा पनि विदेशी धेरै, खैरेहरू, कति धेरै देशका मान्छेहरू के, बुढाबुढी बच्चाहरू। कस्तो राम्रो आकाश, खुल्ला मौसम, यो एकदमै राम्रो पर्फेक्ट ठाउँ छ है। हजुरहरू पनि जानु होला यहाँ। अनि आफ्नो पर्सनल गाडी लिएर जानुपर्छ भन्ने पनि छैन, एकदम बुलेट ट्रेन जान्छ, एकदमै धेरै सुविधा छ क्या यहाँ। कोही झन्झट पनि केही छैन, सिधै टोकियो यतिबाट स्टेसनबाट ट्याक्कै डाइरेक्ट यहीँ पुगिन्छ, झन्झट पनि छैन, केही पनि छैन। अलिकति एक्सपेन्सिभ चाहिँ छ, भए पनि चाहिँ एकदमै धेरै राम्रो ठाउँ छ है यो। रिकमेन्ड गर्छु म चाहिँ। हामी चाहिँ दोस्रो पटकको यो एकदम पर्फेक्ट छ बच्चाहरूको लागि। मेरो छोरो चाहिँ रमाएर खेल्दैछ।
हिरो मेरो छोरो प्रिन्स, प्रिन्स सापकोटा,
त्यही त केही ताउ केही ओ
Prince Sapkota hero.
पन्जा निकाल्नु त नि दुइटै।
Prince, hello baby, hi, how are you? Fine.
बङ्गालले पन्जा निकाल्नु आउनु। ए
साना मेरो चुनी, टुना टुना।
म खेल म खेलेर जाऊँ।
पार्छ के यस्तो राम्रो बनाएको।
होइन, दाले कुर्दाखेरि लोडेको हो। म दाले म्याच खेलेको याद छ भन्दाखेरि पहाडी हेरेर मान्छे छैन, यस्तो अरक गरेको खसे चिल्यो मलाई।
जा जा
यो किन सक्दैन यो?
बाबु जाऊ, जा सुइया जा।
त्यहाँबाट होइन कि उयो गर्दा पनि त।
स्किङ गरेर थाकेर मेरो छोरो चाहिँ यो बच्चाहरू खेल्ने डिब्बामा बसेर त्यो लिर्किन्छु भनेर माथि लाहा त्यहाँ बसेर यसरी तल यसरी मजा रमाइलो हुँदो रहेछ, हामी पनि खेलियो।
जान भन जान।
ल मम्मीले तानिदिउँ धकालौँ।
बाबुलाई गुड्किँदैछ, बिच बिचमा गएर हिउँको थुप्रो डल्लाहरू भएर कस्तो रोकिँदो रहेछ कि।
गुड्की क्या गुड्की
त्यसपछि मैले बाबुलाई यहाँ सातेर चाहिँ सर तल बगाएर
यहाँ तान्ने हो नि त।
मान्छे तानिन्छु।
तानिदिएँ, अनि सजिलो भयो।
त्यो म तानिदिन्छु अनि
कति हिउँको डल्ला भएर एकदम रोकिने क्या बिच बिचमा गएर सर त्यो तान्दै स्याट्टै तल गयो। त्यसपछि त्यो दिन चाहिँ हामी होमस्टे बसेको है। यो गाउँ भएको पर गाउँतिरका होटेलहरू यस्ता हुन्छन् गाइस, ठ्याक्कै घर बसे जस्तो के है, घरतिरको झल्को आउँछ। तर होटेल लज हो, होमस्टे हो यो। सबै आफ्नो काम आफै गर्नुपर्छ कि यहाँ फेरि यहीँ बस्ने, बिस्तारा आफै लगाउने, बाबुहरूले यहाँ लगाउँदैछन्, केटी केटी एकातिर केटा केटा एकातिर, यसरी मिलेर बसियो। बिस्तारै बाबु भाइहरूले लगाए।
6 बजे उठेर यो होटेलमा बसेर हामी निस्कियो। बाबु यता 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 पानीतिर, पानीबाट आऊ, पानीबाट आऊ। यस्तो सिजुका केनमा यत्रो यत्रो हिउँ परेको अवस्था गाइज। यो त हिउँको थुप्रो, कति हिउँ पऱ्यो है, पुरै हिउँ परिरह है। हामी त्यो होटलमा बसेको, यो होटलमा अब होटलबाट निस्कियो। यी 6 बजे निस्केर अब आजको लागि हिँड्दैछौँ।
यहाँ फेरि कति हिउँ पर्ने के, ए रातभरि दिनभरि हिउँ परेका परे है, थुप्रो हिउँको थुप्रो। यस्तो राम्रो मौसम। फेरि बिहान 6 बजे 5:30 6 बजीतिरको यो होइन, कस्तो राम्रो के सिन पनि कस्तो एकदमै धेरै पर्फेक्ट। अन्त अझ घाम पनि लागेन, अँध्यारै छ। हामी चाहिँ यहाँ बस कुर्दै हो। 6 बजेर 15 मिनटको बस थियो, त्यो बस भेट्टाउनुको लागि आएर चाहिँ हामी कुरिराखेका छौँ। यहाँ चाहिँ बस छुट्यो भने फेरि एक एक घन्टामा आउने क्या। गाउँतिरको सिस्टम चाहिँ नराम्रो। मेरो छोरो चाहिँ अझ निद्रामा छ, हाई गरेर यिनी बसिरहेको। बिहानै बिहान नजाने भने फेरि धेरै खेल्न पाइन्न, त्यही भएर अँधेरै उठेर अनि 6:15को बस भेट्टाउने भनेर चाहिँ हामी वेटिङमा छौँ। बस अब उताबाट आउँदैछ। हेर्नु कस्तो राम्रो हिउँ परेको के, मौसम खतरा राम्रो के, उज्यालो एकदम ठुलो ठुलो हिउँ परेको। ल हामी बस चढेर अब हिँड्यो है, बसबाट झरियो, झरेर अब हामी हिँड्यो। फेरि आजको फेरि हिउँ खेल्न तयारीमा हिँड्यो।
ओ गाइजहरू कहाँ यता नकुदाउनु न यार।
बाबुले कता कता पोका बोकिराखेका छौँ। हेर्नु त कस्तो हिउँ पऱ्यो बाहिर, आम्मामामा। हिउँ पनि कति पर्ने के है, यहाँका जनता बिचरा बासिन्दाहरूलाई पनि कति गाह्रो हुन्छ होला जीवनयापन गर्न पनि, धेरै पसलहरू पनि नै। गाउँतिर त धेरै असुविधा हुने क्या, घरदेखि ठुला गाडी भए पनि दोकानहरू पनि खास केही नपाइने, कमिन नपाइने, गाह्रो। मेरो बाबुले हिउँको मजा लिइराखेको छ। कस्तो राम्रो सिन देखिरहेको कि फेरि।
हिजो चाहिँ स्केटिङ पनि आज चाहिँ यो है गाइसलाई आजको सफर 2 डेज हिजोको सकियो। आज फेरि गर्दैछन् बाबुले यस्ता लाएर अब स्केटिङ गर्दैछिन् यिनले। हिजो नि त्यो गरिन, आज गर्छिन्। दोस्रो दिन हो, दोस्रो दिन आज फेरि स्केटिङको लागि तयारी हुँदै। कस्तो फिलिङ भइरहेको छ र? रमाइलो, पर्फेक्ट भइसक्यो।
हेर्नु न, दिउँसो 12 बजेदेखि 1 बजीभित्रमा लन्च खानेहरूको भिड यस्तो धेरै। त्यहाँ पछाडि छ नि, अनि यहाँ त ठुलो घर छ, एउटा कोठा जस्तो छ, त्यहाँ चाहिँ बसेर खाने, कफीहरू, चियाहरू, रामेनहरू जे खाए पनि एकदमै जे पाइन्छ कि। कति छन् कि मान्छेहरू है। भित्र पाखा त्यसरी लगाइदिएछ, त्यही भएर पनि धेरै मान्छेहरू जाडो भएर यहाँ आएर बस्दा पनि फरक पर्दैन। खेल्न नसक्ने मान्छेहरू हेर्न मात्र आउँदा पनि फरक पर्दैन कि, यहाँ बस्ने ठाउँहरू छ, मजाले बस्न मिल्छ।
केही हरेक
मैले हामी बसियो एक एक दुई दुई घन्टा खाना खायो, बाबुहरू अब भित्र आइहाल्ने क्या।
हरेकचोटि यही मात्रै गएको तिमीहरू दुईजना।
अनि कति बेला के खाने, कति बेला के खाने, ब्रेडहरू, जुसहरू, भिटामिनहरू दुई दुई घन्टामा खाना भित्र आएर बसेर कहिले कफी कहिले चियाहरू आफूलाई मन लागेको चिजहरू दुई दुई तिन तिन घन्टामा खाइयो।
यहीँ मात्रै मात्रै चढ्नु भयो। यहाँबाट निस्किनु भएन सम्म, यहाँबाट पनि निस्किनु भएन, यताबाट निस्किनु भएन जस्तो।
यहीँ बसी बस्दाखेरि गफसफ गरेर त्यही तातो त्यहाँ आनन्द, त्यहाँ मान्छेहरू पनि कति सिट पाउनै गाह्रो, कति भिड छन् मान्छेहरू भिड आउँदैछ।
यो खाने हो ब्लुबेरीवाला हो।
छन् कति ठाउँमा मान्छे माथिबाट मान्छेहरू पऱ्यो बसेको बाटो पुरै फुल के, कति धेरै मान्छे के। यहाँ पार्किङ सर्भिस पनि छ अरे, हिँड्दै पानी खान पाइन्छ। साइड गरेर राम्रो भ्यू हेर्दै खाँदै गर्न पाइने सुविधा के, यति राम्रो पर्थ्यो बसेपछि ढक्कै मन नलाग्ने कि, यस्तो राम्रो हेर्नु न आमा, हिमालको भ्यूको आनन्द लिँदै खाना खाँदै क्या मजा आउने, मन लाग्यो यस्ता जोडीहरू युगल जोडीहरू मजाले आनन्द लिई खाना खाएर बसिरहेको कति धेरै हिमाल पनि हिउँ त परि नै भयो। मौसम हेरेर हामी यहीँ बसेर खानासाना चट्ट खाइयो ओऱ्यो। यता भिडियोहरू खिच्यो, कति छन् मान्छेहरू, खतरा ठाउँ के। मलाई त एकदम धेरै जाडो भएर यो तातोमा म त धेरै जस्तो यहीँ बसेको छु। बाहिर टिकटक भिडियो खिचेँ, त्यसपछि यहीँ कफी खाँदै यहीँ पानी खाँदै यहीँ बस्थेँ, तातो आनन्द बाहिरको भ्यूको मजा लिँदै बसेँ, आनन्द भयो। त्यसपछि फेरि बाबुहरू आए, त्यसपछि हाम्रो लन्च खाने बेला भयो। बाबुले रामेन खाएर आगेहरू खायो, अनि कोहीले कफी, कहिले कोलाहरू, कहिले के बियरहरू, ल आफ्नो मन लागेको चिजहरू खाँदै यो हाम्रो लन्च टाइम, सेकेन्ड दिनको लन्च टाइम हो यो दोस्रो दिन। त्यसरी लन्च खान्छौँ।
टेम्पुरा सोपा खाएको। टेम्पुराको यो सोपा नि कस्तो छ यार।
खानासाना खाएर भ्याएर फेरि खेल्न गएको, खेल्नै पऱ्यो किन छोड्ने होइन। न त्यहाँ अरू भिडियो खिचिरहेको छ, अरू सबैले छाता ओढेको नि, त्यसले छाता ओढेर हिँडेको क्या, एकदमै हाँसो लगाएर कमेडी लगाएर मैले भिडियो खिचेको है। खानासाना खाइयो, टन्न पेट तातो। त्यसपछि फेरि खेल्न आएको, खेल्नै पऱ्यो, खेल्न हिँड्यो। त्यसपछि म चाहिँ यसो टिकटक बनाउने भिडियोहरू खिच्ने गर्दैछु, मेरो काम टिकटक भिडियो है गाई।
भइरहेको नि, भइरह। जुम गर्न सकेको मिल्दैन है, नाम देखिन्छ।
त्यसपछि हामी टिकटक सिकटक खिचेर अनि माथि अझ त्योभन्दा पनि अझ माथि के माथि चुचुरोमा पाहाडमा जाने भनेर टिकट काटियो। त्यसपछि चाहिँ बाबुहरू चाहिँ सिँढीबाट झर्ने, हामी चाहिँ त्यही यो केबुल कारबाट झर्ने भनेर
आन्टी
ओके ओके,
यहाँबाट केबुल कार चढेर माथि जाने जाने माथिबाट पुरै भ्यू देखिन्छ क्या, एकदमै राम्रो।
अलि अगाडि यहाँ रातोमा आउने कि म
यता यता हेर नि छोरो।
कति धेरै टाढा के हुन पनि हिँड्दै त्यताबाट
के त्यस्तो बिचमा नबस्नु क्या, आफ्नो आफ्नो ठाउँमा बस्नु।
छेउमा जाऊ न।
होला।
अब म बिचमा
अरूले त गइदिएन, पछि हुनेहरू चाहिँ माथिसम्म जाऊँ भनेर यो केबुल कार चढेर फेरि हामी माथि जाँदैछौँ।
कस्तो मम्मीलाई हेर्दैन गरे।
माथिबाट भ्यू चाहिँ खतरा देखिन्छ। ल चढियो सुरुरुरु।
अन्त दिल्ली भित्र के मजा आउनु। नाक खस्छ न मुनि
के मोटिन्छ हिउँ बाबु हुन्छ।
बाबु
कहाँ मुनि त आउँछ पाउडर हो सर। अङ्कल आन्टी भन्नु न। बोलाम बोलाम म अङ्कल आन्टीले बोलाम।
हिजो लोटेको यहीँबाट भने
हामी यहाँ रोटेको के उत्या बा
त्यहाँ।
बाबु हामी सुरुमा आउने बित्तिकै यहीँ खेला, सिधै यहीँ खेलेको हामी। म 5-6 लडेको।
पुरै हिँड्ने सेतै भयो।
जाडो होगा।
पुरै हिउँले
ला भिज्यो नि त,
पुरै।
बर्बाद भयो नि त यहाँ त।
चस्मा थियो कि भित्र निकाल्दैन के चस्मा? ए कसो
अघि भर्खरै उता झरेको।
दुइटै झरेको।
सेतै भयो, सेतै सेतै भयो पुरै।
सेतो भयो कपाल। यहाँ न बिहान अघि आउँदाखेरि पुरै छर्लाङ्गे छ नि त, पुरै ढाकेछ।
ग्लोभ्स।
खुट्टा हल्लाउनु छोरीछिन, खुट्टा हल्ला न, खुट्टा हल्लाउ, खुट्टा हल्लाउ न।
दिनभरि हिउँ पऱ्यो आज यार। कम हो त,
खस्छ क्या यो फेरि, त्यस्तो गर्नुहुन्न।
खस्दैन।
बुढिलो अरू तपाईँहरू अलिक साइड साइडबाट झर्ने, म यस्तो चिप्लो झर्ने मात्रै तपाईँहरू हिँड्ने हो।
खस्यो भने त यहीँबाट आउन मिलिहाल्छ नि।
सुन्नु नि।
त्यो त लास्टै माथि नै रहेछ नि।
दादा योभन्दा नि अझै माथि गएर खेल्ने अरे, यसको डबल।
हजुर छ ठाउँ।
अँ अँ माथि अरे म जान्न।
यही त जाने रहेछ नि त।
यहीँकै प्रोफेसनल त एउटा मिल्दैन। सुरुमा त केही थिएन, लास्टमा त आहा।
ओइ ओइ
अङ्कल ऊ भनेर ऊ
बाबु बाबु टिटी टिटी गरे क्या।
रोकेला जस्तो छ यहीँ।
होइन, मान्छेहरू त्यहाँ अड्क्यो भने लोकहरू रोकाइन्छ क्या।
हिउँले पुरै सेतो भयो।
त्यहाँ हेर्नु, त्यो कुर्सीलाई हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, यो कुर्सीलाई हेर्नु न, पुरै हाम्रोमा त्यस्तै रहेछ।
सेतै भयो, सेतै हिउँले पुर्यो। कपाल त बिजोग भयो त।
पुरै हेर्दै एकछिन सेतै भयो।
यी के दादाको
नादा
होइन,
दादा झराउनु रहेछ अस्ति हिजो
अस्ति अन्त हिजोको त आज लान पर्ने त लगेर हुन्छ नि।
ग्लोभ्स त दुई हिजो दिएको, अझ नहेर्नु।
आज त धेरै लामो रहेछ नि। कम हो त बाबा।
कपाल त पुरै सेतो भएछ त।
सेतै भयो।
यो लाइभ हो,
होइन भिडियो
यही हो प्रोफेसनल।
धेरै माथि आइयो नि त हामी त, लास्टै माथि आइयो नि हामी त।
यहीँबाट मुनि अरे। हिजो क्या छलाङ्गे देखेको थियो, पुरै हिमालै हिमाल।
अनि आज केही पनि छैन, पुरै हिउँ परेको परेको दिनभरि।
माछा झन् यस्तो मोटा माछाहरू जाने अरे।
हुन्न,
उता पनि छ कि उहाँ उता
ओभर रहेछ।
म जाने हो माथि टपमै जाने बा, म टपमै जान्छु।
चिसो लास्टै रहेछ नि त लामो यो त।
टपमा छ र यहाँ छैन होला।
उता आएँ दियो मैले।
म त कठारिन्छु क्या।
ए अर्को नि, ए उता रहेछ त। ऊ त्यो पल्लो त उतै जाने रहेछ, टपमै जाने रहेछ त।
कत्रो कत्रो पुवाल भयो त्यहाँ त, त्यहाँ
अनि त्यो टप्ने, यो टप्ने होइन, माथि योभन्दा पनि माथि अरे।
हातै कठाक्रियो नि, हातै कठाक्रियो,
बा फालिदियो।
ए ओइ
हातै कठाक्रियो, लुगा पुरै यस्तो भए।
तपाईँ नजिकै सोध्नुभएको थियो
ओभर रहेछ यार यो त। यति माथि जान्छौ?
दादा त्योभन्दा माथि जाने भयो, मान्छे त हरियो
ऊ हामी त मान्छे हो कि के हो, सेतै भयो हात त कोठारिए
यो त मेरो यहाँ
बालहरू
पुरै हिउँले ढाक्यो यार।
सेतो कालोबाट सेतो बनाइदिएछ।
त्यसपछि 10-15 मिनट केबुल कारमा
भयो।
म यहाँ नरोक्ने, म सुन्नु तपाईँलाई
चढेपछि ल हामी टुप्पामा आइयो।
घाम लाग्ने हो।
उहाँ पुल्छ त्यो, तपाईँ पुर्नुहुन्छ पुरै पुलिन्छ लास्ट गएर 3-4 मिनट गयो।
योभन्दा अझ माथि अझ टुप्पा छ अझ होइन। यहाँ त कति कति हिँडेर नि साध्यै नहुने के, लास्टै लामो लास्टै लामो एरियामा।
हात त झर्ला जस्तै भयो।
त्यहाँ वास्ता आउँछ त्यहाँ
फेरि त हिउँ
एकैछिनमा त्यही पनि 5 मिनट लाग्यो।
यता यता हेर्छ न,
किन मलाई तपाईँ लास्टमा आउने है, अहिले खाने
हाम फाल
सेन्ट्रल एरिया रहेछ पुरै।
नर्थ छ, सेन्टर छ अनि साउथ छ।
बाबु ओर्ल,
अहिले होइन क्या, रोकिन अन्टी लोड्नु होला क्या,
हेर हामी लोटे जस्तो चिप्लो रहेछ त यार।
म गर्दा
हामी झर्ने हो।
यहाँबाट झर्ने
अन्टी छोड्नु छिटो, तपाईँ लास्टमा आउने मसँग जान्छु।
यहाँ त रख कि
छ त नि, तिनवटा आइटम बच्चा त्यता बच्चा।
ए जता गयो नि हिउँै हिउँ छ, तल गयो भने त्यस्तै, माथि गयो भने त्यस्तै, जति पनि हिउँ भएको भएर उस्तै लाग्ने कि।
तिनीहरू यहीँबाट आउँछन् कि दुइटै देखिन्छ
म चाहिँ आज टिकटक सलमान शाहरुख खानको चाहिँ पारा ल्याउँदैछु। फेभरेट शाहरुख खान हो नि त मेरो, त्यही भएर चाहिँ शाहरुख खानको पारा ल्याएर भिडियो चाहिँ फोटोहरू यहाँ खिच्दैछौँ, टिकटक बनाउँदैछौँ। के गर्ने, काम त गर्नु पऱ्यो, आफूलाई जीवन आनन्द लाग्छ, त्यही त गर्नु पऱ्यो, मेमोरी पनि बनाउनु पऱ्यो होइन। सबैजना भएर शाहरुख खानको पोज दिएर चाहिँ ट्याक्कै टिकटक गराउँदैछौँ।
हाई स्टार्ट बाल।
माथि त लास्टै जाडो भयो कि, अब झर्ने क्रममा झर्न थाल्यो, बस्नै सकिएन। 10-15 मिनटभन्दा बढी म त बस्नै सकिनँ, आमा जाडो भएर हात त कठाङ्ग्रिएर।
यता हेर।
त्यसपछि हामीलाई झर्ने क्रममा कस्तो राम्रो छ, ठ्याक्कै स्वर्ग के, खतरा बबाल बबाल। हाम्रो नेपालमा पनि हिमाल तिर यस्तै कारण कति धेरै पर्यटकहरू आउँथ्यो होला है। नेपालमा त्यस्तो राम्रो देश छ, हाम्रो देश त स्वर्गै हो नि।
जाडो भयो हिउँले।
झर्न थालियो, यस्तो हिउँ परे पुरै कठारेर सरी।
तर कोही कोही चाहिँ बिचबाट पनि गएको रहेछन् के अरे, बाटो छ बिचबाट गएको, त्यसै पनि गएको। रोकियो त क्यान त नि, बल्ल चल चल।
क्यामेरा घुमाएर ल खिच्न एकछिन, मेरोसँग खिच
बिचबिचमा त कस्तो रोकिने कि है, रोकिएर बल्ल चल्यो एकछिन।
पहना
अब यहाँ ट्याक्क फोटोहरू खिच्दै मैले चाहिँ टिकटक बनाउने भनेर यहाँ खिच्न लगाएँ।
त्यो झाडी लान पर्दैन क्या, म त्यता खिच, यता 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 यहाँ त झाडी
लास्टै हातै निकाल्न नसकिने बाहिर, लास्टै चिसो, लास्टै चिसो।
पछाडि देखा यो यता ल्याऊ म, यता ल्याऊ मोबाइल।
आमा मौसम त।
पुरै भिज्यो हेर नि त ज्याकेट। Oh my God. मेरो खिच न
यहाँ सातेको छैन,
के उता काम
सातेको छैन। यता यता हेर, टिकटकमा हालौँ ल क्या गीत लगाएर। आइसक्यो।
के छ त भइसक्यो क्या,
यता हेर, यता छिर्नुपर्छ अब।
पुरै सेतै भयो यार मेरो कपडा त। Oh my God,
यता हेर, यता हेर न।
पुरै सेतै भयो त कपडा।
यसरी 10 देखि 15 मिनटसम्म यो केबुल कारमा चढेर ल हामी टुप्पाको भनिकन तल झरिसक्यो। यो थुप्रो यो चाहिँ तल हो, बेस हो, खेल्ने ठाउँहरू। यहाँबाट माथि जाने, स्केटिङ जाने मान्छे सुइँ झरेर आउने, हामी चाहिँ नजाने भरो गरियो। त्यसपछि सानसानो बच्चाको लागि पनि यस्तो चढेर सुइँ बग्रिसक्यो हेर्नु। बिचबिचमा यो उसको हिउँको थुप्रो डल्ला भएको भएर मरे पनि नलत्रेने के भन्छ, नचिप्लिने क्या।
दिदी फुलले हात म माथि तिमीले हाल्नु सबै
त्यसपछि धकली धकली उहाँले चिप्लाइयो।
तल गएर फेरि माथि जानुपर्छ कि उयो झऱ्यो कि यता
साना मेरो चुनी टुना टुना।
यसरी नै फोटो भिडियो खिचेर स्केटिङ गरे बाबुहरूले, एकदमै रमाइलो भएर 2 दिन हाम्रो कसरी बित्यो पत्तै भएन। एकदमै धेरै रमाइलो भयो। हजुरहरू पनि जानु होला, एकदमै राम्रो छ ठाउँ है, एकदम राम्रो, जान पनि सजिलो। ल मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मलाई एकदम रुगा लागेको भएर आवाज पनि कस्तो नराम्रो सुन्ने छ, त्यही पनि भोइस गर्ने कोसिस गरेँ। जय नेपाल।
यसरी नै रमाइलो गरेर 2 दिनको बसाइमा रमाइलो भएर फर्कियो।
यसरी रमाइलो गरेँ, फेरि पनि केबुल कारमा घर लागियो। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल।